दिनुपर्छ भन्नुको कारण भनेको जति पनि नराम्रो तत्त्वहरू छ त्यो तत्त्व चाहिँ भनेको सजिलै तरिकाले भनेको बाहिर निक्लोस्, किनकि एकदम चारो खाइराख्यो भने फोहोर चिजहरू पनि निक्लिन गाह्रो हुन्छ। र अर्को कुरा जस्तै यस्तो दिशाहरू देखियो भने यस्तो दिशा पनि आत्तिनु पर्दैन। यो दिशा सेतो प्लस कालो, यो दिशालाई अति नै राम्रो मानिन्छ, किनकि यस्तो दिशाहरू भनेको तपाईँको कुखुरालाई भनेको सेतो कालो जसोसुकै होस् तर पान खाएर थुके जस्तो चाहिँ नहोस्, किनकि पान खाएर थुके जस्तो हग्यो भने कुखुरालाई डाइरिया भएको त्यो चाहिँ भनेको अति नै डेन्जर हुन्छ। तपाईँको कुखुरा पनि मर्दैन तर ग्रोथ पनि हुँदैन, तपाईँको वेट पनि लस हुँदैन, वेट पनि गेन हुँदैन, बिचमै बसिरहन्छ। तपाईँले कुखुराले जति चारो खायो त्यो मतलब हुँदैन, जति चारो खान्छ जति चारो खाएर त्यति वेट आउनु पर्ने, त्यो तरिकाले वेट बढिँदैन। कुखुरालाई डाइरिया हुन हाम्रो धेरै म प्राय खोरहरू घुमिरहेको हुन्छु, डुलिरहेको हुन्छु, तर कुखुरा किसानहरूले भनेको रोगहरू त अब दबाई गर्नुहुन्छ, तर प्राय कुखुरालाई डाइरिया हुने भनेको 35 देखि 40 दिनमा हो। प्राय डाइरिया भएको त्यति उहाँहरूले ख्याल गर्नु हुँदो रहेछ। यो बिचमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। डाइरिया गर्दा भनेको पान खाएको कुखुराले थुके जस्तो गर्दछ। जुन पान खाएको मान्छेले पिचिक्क मुखबाट बाक्लो थुक थुक्दाखेरि कस्तो आवाज निक्लिन्छ, त्यस्तै तरिकाले कुखुराले दिशा गर्ने गर्दछ। त्यो डाइरिया भएको र त्यो गर्दाखेरि भनेको छिटो छिटो खोर हिलो हुने। योभन्दा अगाडि मेरो कुखुरा डाइरिया भएको थियो। अब किन डाइरिया भयो त्यो मलाई पनि थाहा छ, किनकि त्यतिखेर भनेको अलिकति गर्मी टाइम भएर अलिकति बेसी ग्लुकोज, अब सधैँभरि म घरमा हुन्न थिएँ, घरमा नहुँदा कहिलेकाहीँ अब घरको परिवारले दिँदाखेरि अलिकति हाइडोज ग्लुकोज दिएर ग्लुकोजको कारणले भनेको डाइरिया बेसी हुने हो। र अब मेन कुरा भनेको जस्तै अब यो कुखुराहरू जति वेट हामीले गेन गरिन्छ, जति वेट लाग्छ, र कुखुराहरू भनेको दुई टाइपको हुन्छ। कहिले पनि कुखुरा भनेको एक टाइपको हुँदैन। तपाईँको सराबरी कुखुरा भनेको कहिल्यै बढ्दैन। तपाईँको एक टाइपको कुखुरा भाले होस् या पोथी, अर्को होस् भाले होस् या पोथी, एउटा कुखुरा भनेको सजिलै छिटो तपाईँको 40 दिनमा भनेको तपाईँको 2 किलो, अढाई किलो, 3 किलो छेउ पुग्छ भने 40 दिनमा कुनै कुखुरा 2 किलो पनि पुगेको हुँदैन। किन हुँदैन भन्दाखेरि भनेको एक त भालेको तुलनामा पोथी अलिकति सानै हुन्छ र कस्तो हुन्छ भने जहिले पनि कुखुराहरू भनेको सराबरी बढिँदैन। किन बढ्दैन भनेको यो भनेको कि ह्याचरीको मिस्टेक हो कि भनेको डिलरको मिस्टेक हो। यिनीहरूले चल्लाहरू मिक्सकट गरिरहेको हुन्छ, चल्लाहरू मिक्सकट हुन्छ। तपाईँको एउटै ह्याचरी एउटै कम्पनी छ भने योभन्दा अगाडिको लटमा मेरो एउटै हाराहारीको कुखुरा थियो, कुनै पनि कुखुरा त्यस्तो थिएन। योचोटि भनेको अलिकति मिसमास खालको छ। प्योर कक 5 कुखुराहरू भनेको तपाईँको 40 दिनमा भनेको।